यो नेपालको संसद भवन यो नयाँ बानेश्वर स्थित रहेको छ काठमाडौँको, र यहाँबाट नजिकै यहाँनिर चाहिँ शिक्षक आन्दोलन चलिरहेको छ। तपाईँलाई थाहा नै छ, विभिन्न माग राख्दै विगतकै हप्तादेखि चाहिँ लगातार रूपमा चाहिँ आन्दोलन गरिराख्नु भएको छ र त्यो आन्दोलनले गर्दाखेरि चाहिँ अहिले यहाँको यातायात व्यवस्था चाहिँ एकदमै चौपटै भएको छ र यहाँको व्यवसाय पनि चौपटै भएको छ।
शिक्षकहरूले चाहिँ
अनि यहाँ चाहिँ अब 1 बजे पछाडि चाहिँ पुरै कि पानी पर्नु पर्यो, ठुलो पानी पर्नु पर्यो यहाँको के अरे यातायात खोल्नलाई, नत्र भनेको त्यो सम्भावनै छैन। त्यो सबै बाटो छेकेर त्यहाँदेखि सबै स्कटिङ गरेर गाडीहरू चाहिँ अन्यत्र पठाउने काम गरेको छ ट्राफिक पुलिसले। र तपाईँलाई थाहा नै छ होला कि अब शिक्षकहरूको आन्दोलन चाहिँ चलिरहेको छ र शिक्षकहरूले चाहिँ कुन कुन मागहरू राखेर चाहिँ आन्दोलन गर्नुभएको छ भन्ने। काठमाडौंमा नेपाल शिक्षक महासंघको नेतृत्वमा भइरहेको शिक्षक हडतालका प्रमुख मागहरू निम्नलिखित छन्। 1 नम्बरमा छ शिक्षक विद्यालय शिक्षा ऐनको तत्काल कार्यान्वयन गर्नुपर्ने। शिक्षकहरूले लामो समयदेखि संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा ऐन तुरुन्त पारित गर्न माग गरेका छन्। यो ऐनले शिक्षकहरूको जागिरको सुरक्षा, तलब संरचना र शिक्षा प्रणालीमा सुधार ल्याउने अपेक्षा गरिएको छ। 2 नम्बरमा छ विगतका सम्झौताहरूको सम्मान। सरकारले 2023 सन् है, यो चाहिँ सन् 2023 मा भएको 6-बुँदे सम्झौता र अन्य विगतका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नुपर्ने माग छ। यी सम्झौताहरूमा शिक्षकहरूलाई संघीय सरकार अन्तर्गत राख्ने, अहिले संघीय अन्तर्गत छैन कि शिक्षकहरूलाई चाहिँ स्थानीय तह भनेको एउटा वडा अध्यक्षले पनि अन्डरमा राख्न सक्ने तरिकाले चाहिँ राखेको छ। अनि संघीय सरकार अन्तर्गत राख्ने, तलब र सुविधा सिविल सेवकहरूसँग बराबर गर्ने र शिक्षकहरूको प्रवेश उमेर 40 वर्षसम्म पुर्याउने उल्लेख छ। शिक्षक पेसामा लाग्न इच्छुक व्यक्तिहरूले चाहिँ 40 वर्षसम्म चाहिँ शिक्षक पेसामा प्रवेश गर्न पाउने भन्ने कुरा चाहिँ छ। अनि 3 नम्बरमा रहेको छ स्थानीय सरकारको नियन्त्रणमा असहमति भनेको अघि मैले भनिसकेँ, योभन्दा माथि चाहिँ शिक्षकहरूले विद्यालय शिक्षालाई स्थानीय सरकारको अधिकार क्षेत्रभित्र नराख्नु भनेको छ र सरकारले चाहिँ त्यसलाई चाहिँ अधिकार क्षेत्रभित्र राख्ने संवैधानिक प्रावधानको विरोध पनि गरेका छन्। उनीहरू शिक्षकहरूको भर्ना, सरुवा र बढुवा सङ्घीय अन्तर्गत राख्नुपर्ने, अब भन्दा यो सङ्घीय सरकार अन्तर्गत राख्नुपर्ने भनेको छ। किनभने स्थानीय सरकारहरूले चाहिँ पर्याप्त स्रोत र क्षमता नराख्ने उनीहरूको तर्क छ। भनेको बजेट थोरै हुँदाखेरि शिक्षकहरूलाई पाउने सुविधाहरू चाहिँ कम भन्ने कुरा भएको छ। र 4 नम्बरमा छ तलब र सुविधामा सुधार। 4 नम्बरमा तलब र सुविधामा के रहेछ भन्दा शिक्षकहरूले सिभिल सेवकहरूसँग भनेको अरू सरकारी विभिन्न ओहदामा रहेका व्यक्तिहरूको समान तलब, नियमित मासिक भुक्तानी भनेको 3-3 महिनामा कति कति महिनामा दिन्छ भन्ने कुरा सुने हो, तर पनि कतिपय ठाउँमा चाहिँ अब त्यो 3 महिनामा पनि नपाउने कुरा छ। अनि नियमित मासिक भुक्तानी महिना पछि तलब दिनुपर्ने र विशेष सुविधाहरू जस्तै शिक्षकहरूका लागि छुट्टै अस्पताल पनि रहेछ। अहिले सेना र पुलिसको मात्रै सुनेको थिएँ, तर यहाँ चाहिँ शिक्षकहरूलाई छुट्टै अस्पताल पनि माग गरेको रहेछ। यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई। साथै निजी विद्यालयका शिक्षकहरूले पनि सार्वजनिक विद्यालयका शिक्षकहरूसँग बराबर तलब र सुविधा मागेका छन्। भनेको निजी शैक्षिक क्षेत्रमा जति पनि टिचरहरू हुनुहुन्छ निजी संस्थाहरूमा, ती व्यक्तिहरू, ती टिचरहरूले पनि सरकारी सुविधा बराबरको मापदण्ड अनुसारको तलब पाउनुपर्ने भनेको रहेछ। मलाई यो कुरा चाहिँ थाहा थिएन। मैले सबै सरकारी यो टिचरहरू मात्रै आन्दोलनमा छन् जस्तो लाग्छ मलाई। यो चाहिँ अब खै अब कहाँबाट आयो थाहा भएन। र अस्थायी शिक्षकहरूको स्थायीकरण भनेको त्यो अस्थायी टिचरहरू जो जो थिए राहत कोटामा विभिन्न कोटा, तिनीहरूलाई चाहिँ अब स्थायी बनाउनु पर्ने। अस्थायी करार राहत कोटाका शिक्षकहरूले स्थायी नियुक्ति पाउनुपर्ने। ती व्यक्तिहरू चाहिँ जो चाहिँ टिचर क्षेत्रमा लागिरहेका छन्, धेरै वर्षदेखि पढाइरहेका छन्, ती व्यक्तिहरूले चाहिँ अटोमेटिक रूपमा चाहिँ के पाउनु पर्यो, अब सरकारी स्तरमा स्थायी हुन पाउनु पर्यो भन्ने रहेछ। अनि के रहेछ भने आन्तरिक स्थायी नियुक्ति वा आन्तरिक प्रतिस्पर्धा मार्फत जागिर सुरक्षाको माग गरेका छन्। उनीहरूले 40,000 राहत कोटाका शिक्षकहरूलाई स्थायी गर्न र उनीहरूलाई 60 वर्षको उमेरसम्म काम गर्न दिन माग गरेका छन्। भने 60 वर्षसम्म चाहिँ पढाउन पाउनु पर्यो, 40,000 भन्दा बढी चाहिँ के रहेछन्, राहत कोटामा रहेछन्। र 6 नम्बरमा रहेछ शिक्षक प्रशिक्षण र काउन्सिल भनेको यो चाहिँ ठिकै छ। शिक्षक प्रशिक्षणको लागि छुट्टै काउन्सिल स्थापना गर्न र शिक्षकहरूको व्यावसायिक विकासमा जोड दिन माग गरेका छन्। यो चाहिँ मलाई ठिक लाग्यो। र 7 नम्बरमा रहेछ शिक्षा बजेट वृद्धि, यो पनि ठिक छ। अब शिक्षकहरूलाई नै तलब दिन भनेर चाहिँ छुट्टै शिक्षा क्षेत्रमा ऊ चाहिँ होइन, तर पनि शिक्षकहरूको कुल बजेटको 20% भनेको शिक्षकहरूको कुल बजेटको 20% शिक्षा क्षेत्रमा विनियोजन गर्न माग गरेका छन्। ए शिक्षकहरूले रहेछ है यहाँ चाहिँ, सरी, शिक्षकहरूले चाहिँ यो जुन जति नेपालको जति बजेट छ त्यसको चाहिँ 20% चाहिँ के गर्नुपर्छ, शिक्षा क्षेत्रमा लगानी गर्नु पर्यो, बजेट छुट्याउनु पर्यो भन्ने रहेछ। यो चाहिँ अलिक समय अलिक गाह्रै होला। 8 नम्बरमा रहेछ शिक्षकमाथिको प्रतिबन्ध हटाउन भनेर रहेछ। प्रस्तावित विधेयकका लागि केही प्रावधानहरू जस्तै प्रदर्शनमा भाग लिन नपाउने, यो चाहिँ ठिक हो, तर पनि यहाँ चाहिँ यिनीहरूले यसको विरोध गरेको रहेछ। जस्तै प्रदर्शनमा भाग लिन नपाउने, कम्पनी खोल्न नपाउने, सम्पत्ति विवरण खुलाउनु पर्ने, आमा शुद्धिकरण गर्न माग गरेको छ रे। यस्तो यो चाहिँ लास्ट बकवास क्या। अब शिक्षकहरूले पनि विभिन्न अब आन्दोलनहरू, विभिन्न कोही देशको कुनै पनि जस्तै सेना पुलिसले कुनै पनि पार्टी या कुनै पनि धर्म, कुनै पनि कसैको पनि र्यालीहरूमा उपस्थित हुन पाउँदैन, त्यसै गरी शिक्षकहरूले नपाउने भन्ने रहेछ। अनि यहाँ चाहिँ के रहेछ, शिक्षकहरूले राजनीतिमा लाउन पाउने, र्यालीहरूमा उपस्थित गर्न पाउने, धरना बस्न पाउनु पर्ने होइन, प्रदर्शन भाग लिन पाउनु पर्ने, कम्पनी पनि खोल्न पाउने, अनि त्यसपछि सम्पत्ति शुद्धिकरण पनि गर्न नपाउने रे, उनीहरूको सम्पत्तिमा चाहिँ विवरण खुलाउनु नपर्नु पर्ने रे। यस्तो बकवास यार, ठाडोको ठाडो, यो त सब पुरै भ्रष्टाचार गर्नु, यो चाहिँ साह्रै बकवास हो मेरो लागि चाहिँ। यी मागहरू पुरा गर्न नभएसम्म शिक्षकहरूले स्कुल बन्द गर्ने, परीक्षा नतिजा तयारी रोक्ने, पछि प्रशिक्षणका कार्यशालाहरूमा भाग नलिने घोषणा गरेका छन्। हडतालले माध्यमिक शिक्षा परीक्षा एसईई र शैक्षिक सत्रको भर्ना अभियान असर परिरहेको छ भनेको रहेछ। यो चाहिँ अब शिक्षकहरूले चाहिँ अहिले काठमाडौँको बानेश्वरदेखि उता भिरकुटी मण्डपसम्म, भिरकुटी मण्डप वरपर भन्दा पनि माइती घरसम्म चाहिँ पुरै थप्पै पारेको छ। र त्यो थप्पो पारेको कारणले गर्दाखेरि चाहिँ बानेश्वर आसपासका वरपरका जति पनि त्यो रुटहरू छ त्यो पुरै थप्पै छ होइन। मान्छेहरूले साह्रै दुःख पाएका छन्। अब शिक्षकहरूको माग पनि अब कोही ठिकै लाग्यो, कोही चाहिँ मलाई चाहिँ लाग्छ बकवास लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।